नमस्कार सबैजनालाई, भाइरल भिडियोमा यहाँहरूलाई स्वागत छ। यति बेला तपाईलाई थाहा नै छ, गणेश नेपालीको मृत्यु प्रकरणले सामाजिक सञ्जाल तातेको छ, मिडियाहरू तातेका छन् र राज्य व्यवस्थामाथि एउटा गम्भीर प्रश्न उठिरहेको छ। कतिपयले यो चाहिँ पहिलेदेखि नै राज्य व्यवस्था गतिलो नभएर यस्तो उठेको हो भनेका छन्, कतिपयले अहिले आएर नयाँ सरकारलाई आरोप समेत लगाइरहेका छन्। यसरी चाहिँ मलाई चाहिँ के लागेको भनेदेखि त्यो ल होला उनको गल्ती पनि थियो होला, तर उनी बाइकमै भएको बेला व्हिल लक गरिएको थियो भन्ने कतिपय प्रत्यक्षदर्शीले भनेका छन् भने कतिपय मिडियाहरूले पनि त्यहाँ गएर प्रत्यक्षदर्शीहरूसँग कुरा गर्दाखेरि चाहिँ उनी चाहिँ त्यहाँनिर बाइकमै हुँदाखेरि व्हिल लक गरिएको भनेको छ। अहिले हालै एउटा ट्राफिकसँग उनको भएको तलमाथि भएको वा उनी दुईजना बाजाबाज गरेको भिडियो पनि सार्वजनिक भएको छ, जुन तपाईँहरूले हेरिसक्नु पनि भएको होला। जसमा चाहिँ तपाईँले नियम उल्लङ्घन गरेको भएर मैले गरेको हुँ, मेरो मोबाइल किन फुटाएको भनेर त्यहाँ ट्राफिकले भनेको छन् भने उनले चाहिँ मैले के गरेको, मेरो बाइक किन व्हिल लक गरेको भनेर उनले प्रश्न गरेका छन्।
कहाँ जानुहुन्छ जानु?
किन किन भागेर?
किन भागेर आएको? किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथिल्लो रोकेको थियो।
कहाँ? ए बाइकमा बसेर लग नआउँछ मान्छे त्यहाँ आउँदै थियो, त्यहाँ मान्छे के के कसले तपाईँले यहाँ म मिल्दैन, म हिँड्न लाग्थ्यो त नि।
के अनि भने नमान्ने? भने नमान्ने? मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो? के भन्नुभयो? हँ? मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन अनि तपाईँले किन लक लगाएको नि?
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने? अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले कसले बाइकमा त्यहाँ लगाउने भए त्यहाँ लगाउन नि।
माला लगाइदिने? लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
मान्छेले हेर्छ।
यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ?
मोबाइल फुटायो, मोबाइल किन त अनि आफै आउँछ, फुट्दैन।
किन फालेको मेरो मोबाइल? हँ?
यसै विषयमा ल त्यहाँनिर त्यो सब हुँदै गर्दा ल नियम मिचेको आफ्नो ठाउँमा छ, कानुन मिचेको आफ्नो ठाउँमा होला, त्यो आफ्नो पाटो हो। तर गणेश नेपालीले आफूलाई पेट्रोल छर्केर आफ्नो शरीरमा पेट्रोल छर्किँदा उनले सलाई कहाँबाट ल्याए, उनीले आगो लगाउँदासम्म त्यहाँनिर रहेका ट्राफिक प्रहरी, त्यहाँनिर रहेका आम नागरिकहरूले, त्यहाँनिर रहेका दर्शकहरूले चाहिँ त्यो के हेरेर बसेका थिए? त्यो भिडियो देख्दा पनि मेरो मन यति जल्यो, हेर्नु त्यो उनलाई लागेको आगो मलाई लागेको जस्तो भइरह। त्यो हेरेर मान्छेहरूले भिडियो खिचिरहन्, कहाँ छ मानवता, कता जाँदैछ यो समाज, म दङ परेको। अनि त्यसपछि उनीलाई उनको पार्ट सबै जलिसक्दा पनि उनलाई एउटा अपराधी करार गरेको जस्तो, अपराधी जस्तो घिसारेर लगिएको छ। त्यहाँनिर के एम्बुलेन्स आउने व्यवस्था हुँदैन? सरकारले धेरै दह्रो तपाईँको कर उठाउँदाखेरि सडकका खाल्टाखुल्टी कहीँ पुरेका छन्, कतिपय खाल्डो परेर जनताहरूको ज्यान गएको तपाईँहरूले सुन्नुभएको होला नि। ल यदि महँगो कर लगाइसकेपछि सडकका खाल्टाहरू पनि पुरिनुपर्छ। नियम पालना गर्ने हो भने यदि ल आम नागरिक त्यहाँ दुर्घटना हुँदाखेरि एम्बुलेन्स कहिले तुरुन्तै आउँछ? ट्राफिकले आनाकानी गर्छ, हस्पिटल लगेपछि पनि दुर्घटनाको केस भन्ने डक्टरहरू पनि आफै पछि हट्नुहुन्छ, उपचार बेलैमा हुँदैन। उनको केसमा पनि उनलाई हिजो 11 बजे उनी त्यहाँ पुगेको भन्ने खबरहरू आएका छन् त्यहाँ राजधानी अगाडि। त्यसपछि लगभग उनलाई त्यो 2 बजीसम्म त्यो घटना घटिसक्यो र 2 बजेपछि उनलाई वीर हस्पिटल लगेपछि पनि बेलुका 5 बजीसम्म उपचार नभएको, इमर्जेन्सीमा मात्रै राखिएको र उनलाई उपचारै नभएको भन्ने केसहरू पनि कतिपय बाहिर आएका छन्। उनको दाइले जस्तो उनले मासु खान अस्ति भर्खर उनी बालाजु बस्ने र उनको दाइ बालाजु बस्ने, उनी चाहिँ भक्तपुर सूर्यविनायक बस्ने। अनि उनी दाइको घरमा गएको बेला मलाई मासु खान मन लाग्यो, मासु पकाइदिनु भन्दाखेरि हामी गरिब भएर 1600 रुपियाँ केजीको मासु ल्याउन नसक्ने अवस्था पनि हाम्रो थिएन। त्यही भएर मैले आज नखा भनेको थिएँ र भोलिपल्ट उसलाई मासु पकाएर कुर्दाखेरि 12 बज्यो, 11 बज्यो, 1 बज्यो, ऊ आएन। किन आएन भन्दा मलाई एक्कासी यस्तो भएर तपाईँको भाइ हस्पिटलमा हुनुहुन्छ भनेर मलाई फोन आयो र म भेट्न जाँदाखेरि चाहिँ मेरो गल्ती थिएन, मेरो बाइकको व्हिल लक गरेको थियो भनेर उनले भनेको र बा आमालाई राम्ररी हेर्नु भनेर उनले भनेको अन्तिम बोली रह्यो भनेर उनका दाइ आज भक्कानिएको खबरहरू पनि मिडियामा आएका छन्। यसको सत्यतथ्य छानबिन चाहिँ हुनैपर्छ। एउटा आम नागरिक, गरिब नागरिकले मर्नुपर्ने अवस्था कहिलेसम्म? केही वर्ष अगाडि प्रेम प्रसादले पनि आत्महत्या गरेका थिए, जुन पाटो मान्छेहरू त्यही बेलामा खुबै भाइरल भयो, चर्चामा पनि आए सबैजना, तर त्यो फेरि बिस्तारै सेलाउँदै गएको थियो र अहिले फेरि यस्तो युवा, एक भर्खरको युवा जसका एक श्रीमती छन्, बाआमा छन् र 2 वर्षकी छोरी छन् गाउँमा, तिनको अवस्था के भएको होला? सरकारले अब यो कसरी कसरी हेर्छ? आज गृहमन्त्री सुदन गुरुङले रोएर संसदमा भन्नु पनि भएको छ, सबै सांसदहरू त्यहाँ रोई कराई पनि गर्नुभएको छ कि रोएर समस्याको समाधान हुन्छ? अब मर्ने मानिस मरेर गइसक्यो, एउटा गरिबले त्यहाँ आफ्नो शरीर जलाएर आफ्नो प्राण त्याग गर्नु परेको छ, यसको जिम्मा कसले लिन्छ? आखिर गरिब नागरिकहरू मर्नुपर्ने हो सधैँ? कहिलेसम्म यो सधैँ जनताले यस्तो सहनुपर्ने हो? आखिर यो सब के का लागि? ट्राफिक नियम पालना गर्नुपर्छ, त्यो सबै म मान्छु, तर ट्राफिक नियम पालना गर्ने नाममा यो ज्याजती कतिसम्म भएको छ। कतिपयले त्यहाँ उनी आगो शरीरमा आगो लगाउँदै गर्दाखेरि ट्राफिकले चाहिँ बाइक उचालेर गाडीमा हाल्न लागेको थियो भनेर एकजना प्रत्यक्ष दिदीको इन्टरभ्यू पनि मैले हेरेको थिएँ। अब त्यो कहाँसम्मको सत्यता हो, म केसले गर्दा उनको त्यो जलेको भिडियो यति धेरै सामाजिक सञ्जालमा आएको छ, यति धेरै आएको छ, जुन हेर्दा म आफै त्रसित समेत भएको छु। यसमा चाहिँ अब सरकारको ध्यान आकर्षण होस्। अब यति बेला थापाथलीमा आन्दोलन पनि चलेको छ। अब सरकारले यसलाई कुन रूपमा हेर्छ त्यो हामीले हेर्ने बाटो नै छ। उनको परिवारलाई कसरी सरकारले सहयोग गर्छ त्यो पनि हेर्न बाँकी नै छ। जानेको ज्यान गइसक्यो, आखिरी बेलैमा उनलाई यदि बर्न सेन्टर पुर्याएर उपचार गर्न सकिएको भए पनि भन्ने अहिले लाग्छ। आखिरी त्यसरी उनलाई त्यो सबसे मेन छोएको पाटो भनेको मेरो चाहिँ त्यो उनको शरीरहरू जलिसकेपछि उनलाई दुई हातले घिसारेर जुन हस्पिटल लगिएको छ नि, त्यसमा चाहिँ मलाई एकदमै एकदमै दर्द, मेरो एकदम दर्दनाक भिडियो जस्तो लाग्यो, मलाई एकदमै दुःख लागेको थियो। हेरौँ अब सरकारप्रति मान्छेहरूको चरम आक्रोश पनि पैदा भएको छ। कतिपयले चाहिँ हाम्रो सरकारले बनाएको नियम होइन, पुरानै सरकारको नियमहरू त्यस्तो थियो भनेर पनि फेरि भनिरहेका छन्। अनि फेरि सुदन गुरुङले आज त्यहाँनिर स्थानीय सरकार को थियो, हाम्रो थियो भनेर पनि फेरि आरोप लगाउनु भएको छ। यहाँ आरोप स्टनबाजी सुरु भइसकेको छ, एकजनाको प्राण त्याग भइसकेको छ, प्राण गइसकेको छ एकजना गरिबको। अब यसमा को दोषी, को यसमा के बुझ्न तपाईँहरू हामीले बुझ्नु जरुरी छ। आखिर निर्दोष नागरिकले ज्यान कहिलेसम्म गुमाउने? हे प्रभु,